सबैलाई गुड मर्निङ है। हिजो चाहिँ हामी यहाँ होटेलमा आएर बसेको थियौँ लेतेमा। हामी चाहिँ हिजो केरेला कोरेला के भन्छ बोर्डरबाट फर्केको, यहाँ आएर बसियो है। अब यसलाई बाई बाई गर्दै अब हिँड्यो हामी पोखरातिर है। आजको यात्रा चाहिँ ब्याक टु होम, घरतिर है। आज चाहिँ यहाँ तेल हाल्नु पर्यो। यहाँ मोलो र म चाहिँ तेल हाल्नु पर्छ। मोलो आरेर के हो के हो यार, तेल टिप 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 मात्रै हुन्छ, कति खाएको तेल। ए मलाई पनि एक यहाँ मोलो झ्याउलाउने तेल चाहिँ डेन्जर खायो यो बाइकले यार। अब यहाँ तेल सेल हालेर अनि हामी निस्किनेछौँ। अहिले हो हामी लेतेमा छौँ है हामी घर फर्किने क्रममा। ल ल ल के गर्नु केटा हो, 190 रहेछ यहाँ चाहिँ लिटरको है। कति खान्छ हो। अब योले बेनीसम्म पुग्छ कि पुग्दैन, एक घन्टा ए कति घन्टा रङ्गोलो बेनी क्या, बेनी चाहिँ क्या समथिङ 2 घन्टा 2 घन्टा कति हो भन् जस्तो लाग्छ बेनी। यहाँबाट तेल सेल हालियो, यस्तै भइरहेको छ। अब यो मिटरै बिग्रेको है जस्तो लाग्यो अहिले अहिले आएर। तैँगुलो ल तेल हालियो, अब चाहिँ हामी हिँड्ने है त। अब सिधै उता बेनीमा गएर भेट्नेछौँ है हामी। यो बाटो कति देखाउनु तपाईँहरूलाई, अस्ति आउँदा पनि यही बाटो आएको, जाँदा पनि यही बाटो गइरहेछ है। त्यही भएर अब अलिअलि छुटपुट ठाउँमा चाहिँ देखाउने छु, नत्र हामी सिधै उता बेनीमै गएर भेट्नेछौँ है। अहिले चाहिँ हामी बिहानको कति बज्यो, 9:30 भयो क्या हो। म अब बिस्तारै बिस्तारै जानेछौँ। यस्तो डाँडा काँडा हेर्दा हेर्दा झ्याउला थियो, बल्ल यो हरियाली देख्दा चाहिँ आनन्द भयो। हिजोसम्म यस्तो डाँडा काँडा हेर्दा हेर्दा वाक्क लागेको थियो, आजबाट यस्तो हरियाली हेर्न पाउँदा एकदम खुसी लागेको छ, खुसी। अब एकछिनमा भेट्नेछौँ। यो चेकपोस्ट हो, हामी त गयो हुन्छ होला नि है। हिजो बेलुका गरेको थियो नि त, तपाईँ थियो नि दुईजना बाइक। ल यहाँ चाहिँ हामीले हिजो बेलुका गरिसकेको थियो क्या, त्यही भएर हामी चाहिँ सिधै हिँडिदिने हो। मुलो के भयो यार, मुलो हरायो त, मुलो हरायो त। फोटोसोटो खिच्न थाल्यो क्या हो मुलो, के हो? एकछिन मुलोलाई कुर्नु पर्यो, मुलो आउँदा आएन हौ त्यो बेलासम्म। ल अब तपाईँहरू यो वरिपरि भ्यू हेर्नुहोस्, भ्यू मजाले। हिमाल त ओहो जति भन्ने यहाँतिर आएको बल्ल भैँसी देखेँ यार, भैँसी। मुलो आउँदैछ, ए मुलो भिडियो गर्दै आउँदो रहेछ मुलो पनि। त्यही हो साथीहरू, सोचेको थिएन, सोच्दै नसोचेको ठाउँमा पुगेर आइयो। अब दोस्रो पटक त्यो ठाउँमा कहिले पुगिन्छ, पुगिन्छ कि पुगिन्न थाहा भएन है। अपरझट योपालि हिँड्दा हिँड्दा यात्राको क्रममा उहाँ माथि केरेला कोरेला, मलाई फेरि त्यो बोर्डरको नाम अलि राम्रो, उहाँ पुगेर आयो। के भन्नु छ र यार, यस्तै छ अब, कहिले के हुन्छ कहिले के हुन्छ।
चान्समै हो हिँड्ने। अब के भन्नु, यो टुरिस्टहरू त छाता उड्यो हिँडिरहने, यिनीहरू चाहिँ डेन्जर हिँड्दो रहेछ। टुरिस्ट जति गोराहरू जति ट्रेकिङ चाहिँ कसैले नगर्दो रहेछ त। जति पनि बाइकमा गएकोहरू सब नेपालीहरू मात्रै त्यहाँ, टुरिस्टहरू त सब हिँडेर कति बजी हिँड्यो होला बिहान, कसरी हिँड्यो होला यिनीहरू, खतरा हिँड्छ क्या। र यहाँ बेनी 46 किलोमिटर रहेछ। अब 46 किलोमिटर यहाँबाट बेनी 46 किलोमिटर भनेपछि चाहिँ लगभग अब हामी त्यही हो 2 घन्टा समथिङ स्पिडमा गयो भने 2 घन्टामा चाहिँ हामी मस्त पुगिन्छौँ। अब हामीलाई हतार छैन, किनभने हामी हिजो यहाँ लेते भन्ने ठाउँमा बसेको हो, त्यही भएर आरामले जानेछौँ। हामी डेन्जर कुदेको कुदै छ, त्यही भएर आज चाहिँ आनन्दले जाने हो है। तपाईँहरूलाई यसो यताउता वरिपरि भ्यू देखाउँदै जानेछु। बिस्तारै बिस्तारै हेर्दै गर्नु होला है त। अगाडि बबाल ठाउँमा आइपुग्यो। बोलो चक्लो तामो मे घाँसे वा बब्बाल क्लोर खै वा झर्ना खतरा भयो वा उजाइ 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 उजाइको खैलिम रोजे यहीँ रहेछ पेट्रोल पम्प। हामी फेरि उतै माथि हालिदिए। यहाँ माथि यस्तो दामी झरना छ। ल हामी घाँसा भन्ने ठाउँमा आइसक्यो है। घाँसिया तपाईँहरू देख्न सक्नुहुन्छ घाँसा यस्तो दामी बेस्ट बेस्ट ठाउँ चाहिँ मलाई घाँसै लाग्यो है यतातिरको, किनभने तपाईँहरूले अब क्यामेरामा कतिको देखेको छ त्यो मलाई थाहा भएन है। यो फुलहरू हेर्नु न, यो के होला कि यसको नाम यहाँ होला। मलाई चाहिँ हिजो नआएको त क्याफर भिडियो बन्यो भने गाला नासाको क्याफर। यो मुनि घरहरू यस्तो दामी छ, ढुङ्गाले छाएको है। यहाँ छ कि बाटो फेरि हिजो कल्ली राम्रो, हिजो कल्ली। अङ्गुलो एकछिन चाहिँ ngolo र म चाहिँ यहीँ रोकेर अवलोकन गर्छौँ, किनभने हामीलाई केही हतारै छैन आज। जसै हामी पोखरा पुग्ने हो, त्यही माथि हामी यति भन्नै भन्नै स्ट्यान्डै नलागेको रहेछ यार। धन्य लडेको केटा हो। ए झरना झरना यहाँ क्या आइता ngolo उज ngolo camera निकाल्न उज झरना खोजेको ngolo र म झरना चाहिँ यहाँ पछाडि पो पर्दो रहेछ। यहाँ हेर्नु कस्तो राम्रो झरना झरिरहेछ यहाँ। यस्तो झरना एउटा अगाडि छ, हिजो छुट्टिएको, अस्ति आउने बेला ngolo र म चाहिँ अहिले त्यहाँ रोकेर फोटोसोटो खिच्नेछु। अब फेरि यात्रामा हामी अघि बढ्यौँ है त। ल यहाँ अगाडि चाहिँ बाटो बनाउँदै रहेछ हौ डोजरले। हामी चाहिँ अब रूप्से झरना भन्ने ठाउँमा आइपुग्यौँ। रूप्से झरना त्यहाँ पारी छ है, कति राम्रो देखेको छ यहाँबाट। हुन त त्यो नजिकबाट पनि त्यो झरना राम्रै नै देख्छ ठुलो भएको कारणले गर्दा, तर टाढाबाट हेर्दा पनि राम्रो देख्दो रहेछ। यस्तो छ बाटो हेर्नु, पहिरो सहिरो आउने यताउता है सब। मुनि सानो जेसिबी रहेछ, माथि यत्रो ठुलो डोजर छ। अब कति टाइम बस्नुपर्ने हो यहाँ। यात्रा रमाइलो भइरहेछ हो साथीहरू। थकित मङ्गलो वा बाइक छाले त्यसो त्यसलाई पनि न्युजको बेला दाम बोर्डर मौनी सायद। हिजो हामी यति बेला त आमामा बोर्डरबाट पनि फर्किसकेको थियौँ। फर्किहाल्यो फर्किहाल्यो, तर के गर्नु यार, बाटो बनाउँदैछ है, निर्माण गर्दैछ। के हो कसो हो, हामी जान पाउने हो कि होइन।
धेरै हो साइचो बिन्यास यार, मलाई यार छिटाइहालौँ सोचेको त जेसिबीले पो हालिदियो त। आमा बब्बाल ठुलो ढुङ्गा उस गर्दै पो रहेछ हौ त्यसले बिचरा। हेन हेन ngolo मोरोली खतरा ठुलो ढुङ्गा उचाल्दै रहेछ। बाटो त अब यस्तै हो खाल्टाखुल्टी। यो रुप्से झरनातिर चाहिँ अलि यस्तै छ, अनि नत्र लगभग राम्रै छ बाटो अहिले। मेरो साथीहरू यही नै हो रुप्से झरना। यहाँ चाहिँ सबैजना रोक्छ, फोटोहरू खिच्छ। हेर्नुहोस् स्कुल बसहरू कति हो कति हो स्कुल बस त। अब यो सिजनै अब शैक्षिक भ्रमणको सिजन परिरहेको छ। हेर्नु न झरना पनि एकदम राम्रो छ, माथिबाट यस्तो राम्रोले खसेको है। बर्खायाममा झन् कस्तो भयो होला यो झरना, मान्छेहरू फोटो खिच्नलाई हेर्नुहोस् कहाँ कहाँ पुगिरहेछ। अब यही हो अब यहाँको अलिकति चिज परिचित ठाउँ रुप्से झरना। एउटा मुस्ताङ आउने यात्रामा चाहिँ बाटोमा पर्ने यो एउटा पर्यटकलाई एकदम लोभ्याउने। उहाँ माथि त नेपालको झन्डा रहेछ, ल हेर्नु त यस्तो दामी है। ल अब हामी अब यहाँ यसो फोटोसोटो खिच्छौँ अनि सिधै जान्छौँ है, हामी ढिलो भयो, अझै अरू ठाउँहरू पनि हेर्नु छ, अहिले भेटौँला। तातो पानी कतिजनालाई थाहा छ थाहा छैन है, रोक्नु पर्छ पर्दैन रहेछ यार। यो होटेल हेर्नु न यार, बवाल छ क्या है, ठिक छ। अर्को दिन आयो भने चाहिँ यहाँ बस्ने पनि आउनुपर्छ है, यहाँ बस्नुपर्छ। यहाँ बसेर अनि तातो पानी पनि घुम्ने के। तपाईँहरू चाहिँ यता मनाङको उता पऱ्यो, यता मुस्ताङ आउँदा चाहिँ मैले तपाईँहरूलाई के सजेसन गर्छु भन्दा चाहिँ तपाईँहरू चाहिँ अब मार्फा त घुम्नै पर्यो होइन, सबभन्दा अब बजारै भनेको मार्फा भयो। ए यहाँ हेर्नु झाटन है झाटन, यहीँभित्र होला तातो पानी सायद, सबजना तातो पानी लिँदै। अब धेरै जसो यहाँ त अब बजे बाजे टाइपको है, अलि बडाबुढी आमाहरू मात्रै आउँछ, त्यति साह्रै यङहरू चाहिँ देख्दिनँ है मैले। यहाँ चाहिँ के भन्छ भन्दा त्यो तातो पानीमा स्नान गर्यो भने चाहिँ आफ्नो रोगहरू सन्चो हुन्छ रे है, हुन्छ रे, मलाई चाहिँ थाहा छैन, त्यस्तै छ कि क्या हो क्या यहाँको यसको विशेषता भन्ने के भन्ने यो तातो पानीको। त्यही कारणले गर्दा चाहिँ धेरै मात्रामा चाहिँ वृद्ध आमा बुबाहरू आउँछ, तातो पानीमा आयो मस्त नुहायो अनि फर्किन्छ के। यहाँ हो के तपाईँहरूलाई म देखाउँछु भनेको। यो भिर चाहिँ खतरा छ है, यो भिरको बाटो साँगुरो पनि हरन बजार जानुपर्छ, यसरी आउँछ, के गर्नु। मुनि फेरि काली गण्डकी सबै हो, फेरि काली गण्डकी। काली गण्डकीको गीत चाहिँ के थियो मलाई यादै आएन। काली गण्डकीको गीत पनि हुनुपर्ने हो एउटा होइन, काली गण्डकी तरेर होइन, यो त मिलेन। यस यो भिर अनि अर्को छ अझै अगाडि एउटा भिर पुरा, त्यहाँ त पानी झर्ने अनि ढुङ्गाहरू खस्दो रहेछ क्या। अस्ति आउने बेलामा त कहाँ मेरो अगाडि यार फुत्त ढुङ्गा खसेर सानो माथिबाट, म त डराइहालेँ नि, कहाँ भरे त्यस्तोमा त होइन आएर झ्याम्मा हानिदियो भने त फेरि हानिदियो हानिदियो नि।
साथीहरू यी भन्ने मात्रै हो, कोही कता कोही कता, म आफ्नै धुनमा भिडियो गर्दा गर्दै डाइरेक्ट भरे बाटोमा रोकेको देख्यो भने चाहिँ डाइरेक्ट हो। यात्रा यस्तै भइरहेछ हाम्रो, यस रमणीय यात्रा अविस्मरणीय, कहिले बिर्सिने छैन नि त यो दिन। अब फर्केर आउला नआउला यस्तो दिन फेरि होइन होइन भनेको त फेरि कस्तो मगरको जस्तो याद, मगरहरूको जस्तो पो होइन भन्छ अरे। शिरीष दोषले भन्थ्यो क्या होइन होइन लाउने शिरीष दोष, शिरीष दोष भनेको अब फेरि दोष चाहिँ कता छ यार, साँच्चै कन्ट्याक्ट सन्ट्याक्ट छैन आजभोलि। कि विदेश पुग्यो त्यसले निकै विदेशको लागि एप्लाई गर्दै थियो। यी यस्तो छ क्या बाटो, त्यो विदेशै पो पुग्यो कि क्या हो, कन्ट्याक्ट सन्ट्याक्ट छैन, नेपाली नम्बरमा कहिल्यै फोन लाग्दैन, विदेश पो पुग्यो कि ऊ। अब यस्तो हुन्छ, देख्नुभयो नि ऊ अगाडि जिप रोकिरह, यहाँ चाहिँ ठुलो बस भएको कारणले गर्दा बाटो यस्तो छ कि यार, यो यहाँ कसरी बनायो होला है, अचम्म लाग्छ। एडभेन्चर भन्ने यही त होला नि होइन, यस्तो चेनहरू। अब फेरि म शिरीष दोषलाई नै जोड्न चाहेँ, साँच्चै दोष यार, दोष चाहिँ अब नेपालतिरै छ भने चाहिँ कमेन्ट गर है, तिम्रो लोकेसन कमेन्ट गर, तिमीलाई पनि भेट्नै आउनु पर्ने छ है। लोकेसन, तिम्रो लोकेसन कमेन्ट गरेर है, यो भिडियो हेर्दैछ भने दोस्त तिमीलाई म त्यहीँ भेट्न आउँछु तिम्रो लोकेसनमा। अब मैले ओभरटेक हान्नु पर्ने त्यो गाडीलाई, किनभने धुप्पी फुलहरू आयो यहाँ अगाडि। अच्छा मोलो भनेको त होइन, ए अँ हो, म त यो फोटो खिचेको मान्छे मोलो होला सोचिरहेको होइन, मोलो त माथि पुगेर पनि फोटोसोटो खिचिसकेको छ यार। म पनि जान्छु, मेरो बाइक चाहिँ अलिकति अगाडि राख्नुपर्ने हो कि, किनभने फेरि ल अब यहाँ माथि पनि एउटा दामी झरना छ है, यसो त्यो झरना अवलोकन गरिदिउँ न त तपाईँ हामी मिलेर। अझै दुईजना आएकै छैन पछाडि छ है। मोलो त पुगेर पनि ओ मोलो आएको यहाँ, तर पानी सुकेछ नि त। ए यार के हो के हो यस्तो झरनाहरू त उहाँ माथि उहाँ उसमा पुगेर आएर के केही जस्तो लाग्दैन यार यस्तो झरना। अनि त्यो हिमाल यहाँतिर देख्ने हिमालहरू, हिमालकै उसमा गएर आएर है के हामी। ल हेर्नुहोस् झरना, पौडी पनि खेल्न मिल्ने रहेछ है। ल यसो एउटा एउटा फोटो खिच्नु पर्यो, त्यसपछि फर्किन्छौँ। फोटोसोटो हानियो, अब जानुपर्छ मुलो र म झर्नुपर्छ है, किनभने अगाडि छ अझै राम्रो राम्रो ठाउँ तपाईँहरूलाई देखाउनु पर्ने ठाउँ। अब सिधै त्यहीँ गएर भेट्नेछ। भारी चाहिँ दुईटा झोला छ यत्रो ठुल्ठुलो बाइक यस्तै। ओहो मलाई त बवाल भयो नि यो यात्रा, आमामामा है। के गर्नु यस्तै छ साथी हो यात्रा, कहिले दुःख कहिले सुख। अब ढिलो नगरिकन सिधै अगाडि गएर भेट्नेछौँ हामी। यहाँ चेकिङमा पऱ्यो, बिल रोक्छ फेरि दाइसँग। हेलो ए सर, चेकिङ पर्दिमा अब बिल बुको के नोएर नराइ प्रायल खै खनाको के बिर्दी सर मामा। हेलो रेब्यो यहाँ आउनु न, चक्लो मिताको यार बेनी भन्दा जिको त्यसलाई यहाँ खैले ताले कया नि खदै थियो अनि खैले कया रे ngचर फोन नम्बर त्यो नाति मुलो बबाल ठाउँमा चेकिङ गऱ्यो। बिलबुक चाहिँ माथि हो, माम्सलाई एकचोटि यो बाइक समाइदियो केटाहरूको ट्रायल आइरहेको छ।
हेलमेट ल्याउनु त।
यो ठाउँको नाम के हो?
हजुर, यो बेनी।
यो ठाउँको नाम बेनी हो।
हजुर, 2 किलोमिटर।
बजार यहाँबाट कति किलोमिटर टाढा हो?
हजुर
लाइसेन्स चाहिँ मेरो यो हो।
हजुर।
अघि हन्डामा गएको दुईजना भेट्नु भएको थियो र दाईहरूसँग छ कि बिलबुक चाहिँ फेरि
कहाँ जानुभयो?
यहीँ बेनी बजारमै छ दाईहरू त।
बेनी बजारै हुनुहुन्छ?
अँ त्यहाँ गएर देखायो हुन्छ
सँगै लिएर चाहिँ हिँड्नुपर्छ।
होइन?
कहाँबाट आउनुभयो र?
हामी त हिजो उहाँ माथि बोर्डर के भन्छ अप्पर कोराला है के हो भने त्यहाँ पुगेर आएको।
बोर्डर जानुभएको? त्यो लाइटहरू के त यो जनाउनु भयो?
यो त त्यो बिलबुकमै छ, उता दाईसँग छ के?
हजुर, यो जनाउनु भएको छ।
अँ त्यो दाईसँगै छ, फोन हानेको
यता कहाँबाट आउनुभएको?
पोखरा पोखरा लेख्ना।
पोखरा कुन ठाउँ? लेख्नबाट आउनुभयो।
हजुर
खेमराज गुरुङ।
खेमराज गुरुङ होइन फेरि।
फोटो छ बिलुको?
हजुर अँ छ पाउने म दाईलाई मुलो दाईलाई फोन लिन दिएँ।
बिलुको फोटो छ खै
हामी फेरि सँगै सँगै नआएको
जानु, साथमा लिएर हिँड्नु है।
हुन्छ। हस् ओके मामा ल मुलो यान भागिदिरहेको डेन्जर नि होला यार, डेन्जर हँसाइदिइरहेको एनएस डेन्जर भागिदिरहेको यार। अँ मुलो तारो मुलो आएको बिलु त मुलको मै आपर्दै बिला त। ल यहाँ चेकिङमा आपर्दिरो मलाई आपर्दिरो मिठो चेकिङमा पर्यो है। यिनीहरू खास चेकिङ गर्नुपर्ने ठाउँै होइन है। फकफुटमा यत्तिकै पैसा मनी पैसा आउँछ भनेर फकफुटमा चेकिङ बसिदिरहेको मामाहरूले हँसाइदियो। बिलबुक फेरि उता दाइसँग थियो दुईजनाकै, त्यही कारणले गर्दा चाहिँ टक्क लाएर के गर्नु यस्तै छ। अब हामी बेनी बजार आइपुग्यौँ। एउटा एनएसले डेन्जर घुमाइदिरहेको के, यस्तो हाँस्न मन लाग्यो यार। ठिकै छ, अब केही छैन, बजार पुग्न पुग्न लाग्यो। अब सिधै उता बजारमा गएर भेट्नेछौँ है त हामी है। अब उतै गएर बेनी बजार त आइपुग्यो। पेट्रोल पम्प त यता पछाडि छ, पेट्रोल त हाल्नु पर्यो नि यार। खोइ त दाइ र उस चाहिँ कता छ? खनाइ मुलो फोन लिन त्यतिखे। ए नर मुलो नराई।
अनि खाना खानु भएको छ कि छैन हजुरहरूले? ए ल ल, हामी फेरि यता आएर खाना खानु पर्ला भन्ने थाहा।
ल अब यहाँ बेनीमा चाहिँ अलि मिठो भात खाने ठाउँमा भात खानु पर्यो क्या यार। मुलो खुवाइ भात खाने ठाउँमा खानु पर्यो। दाइले त माथि लयो, कतातिर छ यता मिठो ह्यास हान्ने ठाउँ यता उता। ल ल ए ल लामा बहादुर हो कि के हो सर? ल अब यहीँ खानासाना खान्छौँ, अहिले एकछिनमा भेट्नेछौँ। चाहिँ यहाँ खाना खाने ठाउँमा आइसक्यौँ। यहाँबाट चाहिँ बस पार्क मिठो देख्दो रहेछ, बेनीको बस पार्क।
अब यहाँ हो खानासाना खानेछौँ अहिले एकछिनमा, अनि भेट्नेछौँ है। ल हाम्रो यहाँ बेनी बजारमा आइसक्यो।
झ्वाइँ हालेको।
यो राख्नु दाइ।
कति आइदिनु ल।
स्पेसल थकाली सेटै यो चाहिँ यहाँ बेनी बजारको।
यो थकाली नै त भन्दैन दाइ।
होटल
दालमा
फरक परेन कि, तर सेट चाहिँ थकालीकै जस्तो सेट छ यो स्पेसल।
राखिदिनु ल।
आमामामा गोलो त्यो पनि झ्वाइँ खटेली दियो यार।
योमा।
लामा होटलमा यसो बेनीमा आउँदाखेरि यता बसेर खाना खानु भन्नु।
हुन्छ। यो होटेलको नाम चाहिँ लामा होटेल। यहाँ मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाइवे भइहाल्यो। यहाँबाट थोरै भित्र आएपछि ट्याक्क यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले यो होटेल है। यहाँ आज अब अझ चाहिँ मस्त दबाएर पोखरा स्विट चिकन, दुईवटा चिकन दुईवटा भेज है। ल अब खानासाना खानेछौँ एकछिनमा। ल तपाईँहरू बेनीमा आयो भने चाहिँ यो होटेलमा आउनु है, यस्तो मिठो खाना बाबा। अब खानासाना खायो, अब हामी निस्किनेछौँ है त। ल साथी हो, बेनी बजार कटेर यता आइसक्यौँ। अस्ति गर्मी जस्तो लागेर यहाँ यो मूल धारामा फ्रेस भएको क्या, एकछिन फ्रेस भएर बसेको। अब हामी नागढुङ्गा आउन लाग्यो। त्यहाँ माथि पुल देख्नुभयो तपाईँहरूले, त्यहाँ पुलमा जाने कि नजाने भनेर यहाँ प्लान गर्नु पर्यो। अनि अहिले दाइहरू आएपछि भेट्नेछौँ है त। ल एकछिनमा यहाँ हो हामी चाहिँ अहिले। हिमाल त हेर्नु न, त्यो हिमाललाई कटेर पनि कहाँ पुगेर मान्छेहरू आइसक्यो। अहिले त टाढा देख्यो। ल अहिले एकछिनमा भेट्नेछौँ अहिले। कुस्मा नगरपालिका 4 अमृत चोक पर्वत। ल हामी चाहिँ अहिले यहाँ छौँ पर्वतमा। उता माथि पुलतिर जाने भनेको गइएन, ढिलो भइहाल्यो है। अब डाइरेक्ट पोखरा गएर भेट्नेछौँ है हामी। अब यो बाटोमा के देखाउनु तपाईँहरूलाई है, केही छैन, त्यस्तै हो बाटो। हिजो अस्ति आएको भिडियोमै देखिसक्नु भएको छ। यहाँ चाहिँ गोलोको बाइकमा चाहिँ त्यो पछाडि ढुङ्गा छिरेर उस भएर रहेछ पम्पसेट, अनि यहाँ ट्युब हाल्दैछ। त्यही हो साथीहरू, अब हामी चाहिँ डाइरेक्ट माथि पोखरा नै गएर भेट्नेछौँ है। अब सिधै अब यहाँबाट लगभग पोखरा पुग्न 1.5 घन्टा जति लाग्छ होला। अब सिधै माथि गएर पोखरामा नै गएर भेट्नेछौँ। यहाँ चाहिँ बनाउँदैछ सोल्टीको बाइकको। कहाँबाट ढुङ्गा छिरेर रहेछ त नि त्यहाँ यार, ढुङ्गा छिरेर पम्चर भयो रहेछ। ल अब रेडी भयो। ल त साथीहरू, let's see, अहिले भेटौँला। हाई हेम्जाको हाइवेमा खोइ भयो थकित भएर हेम्जा ढाड देखेर म त यहीँ फेरि बेहोस होला जस्तो लाग्यो। अब यहाँ अब पोखरा आइ त सक्यो, उता बाइक राख्यो यता टक्क। अब सुन्तला खाने अनि घर जाने हो। ए आज कति दिनपछि बल्ल घर आयो। म यहाँ रोडमै सुत्दिन्छु। यो चाइनाको किनेको बिस्कुट अब चाख्नु पऱ्यो कस्तो रहेछ, 4 पिस। खै बिस्कुट चाहिँ खतरा हुँदो रहेछ है चाइनिज बिस्कुट। यहाँ हेम्जामा हेम्जाको हाइवेमा एकदम एकछिन विश्राम गर्ने बेला चाख्नु पऱ्यो, टेस्ट हान्नु पऱ्यो बिस्कुट।
अन्त्य आयो अब बाटो खोल्नु।
कफी पारो त हौ मुमे, कफी हाने पाउरोटी थमुको दियो एउटा, पाउरोटी पाउरोटी जस्तो हुँदो रहेछ।
कफी
ल एकछिन रेस्ट गर्यो, चिया सिया खायो, ए चिया अरे ल आऊ आऊ, चौचौ बिस्कुटहरू है सब खायो, पानी सानी खायो, रेस्ट गर्यो। अब सिधै घर गएर भेट्नेछौँ है हामी। चाहिँ अहिले यहाँ हेम्जामा हो। अब सिधै घर पुगेर भेट्नेछौँ। अबको आधा घन्टापछि हामी घर पुग्नेछौँ, सिधै घर गएर भेट्नेछौँ। ल हिँडिसक्यो दाईहरू, अब म पनि जान्छु। ल साथीहरू घर आइपुग्यो, घर आइपुग्यो। कति दिनपछि घर आइपुग्यो यार। काली यता आइज त, ओइ यहाँ आइज। कति दिनपछि भेटिस् दाइलाई? ए कालु ठेट्टेरिका। ल ल ल आइज। ल घर आइपुग्यो भर्खरै। अब एकछिनमा भेट्नेछौँ फ्रेस भएर। ए खुसी भएको हो? कति दिनपछि भेटेको दादालाई। ल त साथीहरू, हाम्रो अप्पर मुस्ताङ कोरेला बोर्डरको यात्रा पनि सकियो है। 3 दिनको यात्रा हो, तर डेन्जर। म त एक हप्तै भयो जस्तो लागेको रहेछ, कस्तो बसी बसी गएर है के के हो। जस अविस्मरणीय यात्रा भयो है। अब यस्तो दिन चाहिँ के हो, अब फर्की फर्की आउँछ आउँदैन थाहा छैन। यो पालि चाहिँ सोच्दै नसोचेको खास हामी मुक्तिनाथ दोम्बा लेक जोमसुम सोमसुम घुम्ने भनेको लास्टमा मुक्तिनाथ पनि घुमेन, दोम्बा लेक पनि घुमेन, डाइरेक्ट प्लान अप्पर मुस्ताङ भइदियो। अब नेक्स्ट टाइम त्यतातिर मुक्तिनाथतिर है। अब आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद भन्दै म ह्यान्डसम केटो बिदा हुन चाहन्छु है त। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने अब।